हेलो, के छ? यता आएको अहिले? के छ मेरो मामा?
ठिक छ, ठिक छ नि, के छ?
सन्चै हुन्छ,
ठिकै छ, यस्तै के छ?
ठिक छ। स्पोर्ट्स मोडमा हानौँ एकचोटि, स्पोर्ट्स मोडमा हानौँ। ओए दाइ भुइँ छोडिदियो यार एक गियरमै भुइँ। ल अब चाहिँ भनेको केटाहरूले एक्जस्ट निकालिसक्नु, लगभग यो खोलिसकेछ। अब यो एक्जस्ट निकाल्नु, 1 2 3 go. Two beauty at one place. हेर्नु है त ल, मैले अहिलेसम्म पनि मेरो बुलेट जस्तोको त्यस्तै राखिरहेको छु। तपाईँहरूले सोचिरहेको थियो होला राइडर मनिषाले बुलेट के गर्यो। हेर्नुहोस्, बुलेट जस्तोको त्यस्तै छ। बुलेटलाई सिधा राखेको छ, बुलेटलाई बङ्गार राख्दैछ मैले। यसलाई माया गरेर खान बरु यसलाई त यस्तो माया गरेर चाहिँ हेर्नु न, जस्तो थियो नि पहिलेको कन्डिसन सेम त्यही छ है। भनेपछि यो मेरो लागि कति खास हो त्यो तपाईँलाई थाहा नै होला। यो पनि खास हो, तिमी पनि खास हो मेरो बेबी, तर तिमी भनेको तिमी हो, ऊ भनेको त के हो के हो होइन। ल अब स्टार्ट हान्दिउँ है त एकलट, एकछिन स्टार्ट होस्। अब आज चाहिँ नि खास कुरा के हो भने नि, तपाईँहरू धेरैजना सब्सक्राइबरहरूले, धेरैजना भ्युवर्सहरूले चाहिँ भाइ एक्जस्ट हाल्नु एक्जस्ट हाल्नु भनिराख्नु भएको थियो। फाइनली त्यो दिन आयो कि आयो कि जस्तो लाग्न थाल्यो मलाई होइन। अब पहिलोचोटि हामी के काम गरौँ भने यसलाई 2-3 सेकेन्डको लागि, 2-3 मिनटको लागि कोल्ड स्टार्ट छोडिदिउँ। अनि त्यस पछाडि हामी यसो एक्जस्ट के हो कसो हो अहिले बाटोमा भन्छु ल। एकैचोटि यहीँ भन्यो भने कुरा सकिहाल्यो, त्यही भएर बाटोमा कुराहरू गर्दै जाउँ। अब त्यही हो कुराकानीहरू। लाउड छैन अहिले, लाउडै छैन, लाउडै छैन, आवाजै आउँदैन। हल्का कुदाउँदाखेरि हो कि जस्तो फिल हुन्छ, तर त्यो खालको फिल जुन सुपर बाइक चलाएको जस्तो फिलै छैन। थोरै भए पनि लाउड भएको छ भने कति मजा आउँथ्यो होला। अब यसलाई नै मध्यनजर गर्दै अब म के गर्छु हेर्नु तपाईँहरू। त्यही हो कुराकानीहरू। सब्जी छ, मुन्टा छ, फर्सीको मुन्टाहरू यस्तो यस्तो घरमा हामी फेरि यस्तो अर्ग्यानिक खान्छौँ नि। ओह गर्मी छ है फेरि, वाइल्डै गर्मी छ, लुगा पनि फेरि यस्तो कालो लाएर हिँडेको छु। आज एउटा यसो हाम्रो मेरो दाईहरूसँग यसो टिकटक बनाउनु पऱ्यो, यसो भिडियो सिडियो भनेर चाहिँ यस्तो लुगा लाएर निस्केको छु होइन। अब त्यही हो। अब घडी पनि नयाँ घडी कस्तो छ कमेन्ट गरिदिनु होला। सस्तै घडी हो, सस्तो मस्तो। यो औँठी हो, यो पनि गिफ्ट आएको हो मलाई होइन। ल अब हामी तेल भनेको जम्मा मेरोमा 3 काँटा छ अहिले। हिजो पनि तेल हालेको थिएँ, आज पनि तेल हाल्नै पऱ्यो। हिजो मैले 1000को तेल हालेको थिएँ, आज पनि अब थप्नु परिहाल्यो अलिकति। यो तेल काँटा कम्ती हुने बित्तिकै कुदाउँदा यस्तो रड्डी लाग्छ नि होइन, मजै आउँदैन क्या। सुपर बाइक भनेपछि फुल ट्याङ्की तेल त होस् न यार भन्ने चाहिँ मेरो सोच है फेरि। अब अरू कुरा त्यस्तै हो। आजकल भनेको पानी परिरहेको छ हिजो अस्तिदेखि होइन। अनि यहाँनिर हेर्नु मजाले यहाँ बोर्डमा यहाँनिर रेन मोड छ क्या, रेन मोडमा गाडी कुदिरहेछ होइन। अब रेन मोडमा के हुन्छ भन्दाखेरि एकछिन है, के भयो तल, ओ गाडी पल्ट्यो क्या। ल अब अरूले पल्टाएकै राखौँ न, हामीलाई मतलब भएन, हामीले चाहिँ पल्टाउनु भएन कि। यो रेन मोडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाडी अलिकति यो बाइकको चाहिँ यो दिमाग हो, यहाँभित्र पनि दिमाग छ अलिकति। दिमागले चाहिँ चक्कालाई अलिअलि कुराहरू भन्छ, रेन मोड छ अलिकति रोडलाई मजाले पक्रेर कुद, नचिपाल, चिप्लाउन नदे मनिषलाई भनेर चाहिँ त्यो अनुसारले चाहिँ अलिकति काम गर्ने गर्छ होइन। हेलो भाइ, त्यसो गर हौ, कहाँ हिँडेको? बिस्तारै जाउने केटा, ल बिस्तारै बिस्तारै। हेलो भाइ, Thank you so much यार मेरो भाइ।
कमेन्ट छ नि यार दाइ। चिन्नुभयो?
चिनेको छुइनँ भने बोल्थेँ केटाहरूसँग, नचिनिकन बोल्थेँ केटाहरूसँग म चिनेको।
हजुर।
हेलो भाइ, के छ हिरो, कहाँ पुगेर आएको?
दाइ न्युट्रलमा छ ल।
चाप न, चाप चाप।
दाइ एउटा फोटो हाल्छु नि म।
के म उत्र्यौँ?
अँ।
लु खिच न, तिमीहरूकै ड्रिम बाइक त हो नि हो, सबैको लागि यो। लु खिच खिच खिच।
मेरो भाइहरूले फोटो खिच्छु भन्दा मैले कस्तो नाइ भन्नु हौ, छुट्टै छोडा।
ल भिडियो हाल्ने हामीले फटाक
भाइहरूले यत्तिको भनेपछि मान्नु पऱ्यो नि त मैले। के हो भाइलाई त सुहायो त, भाइले पनि किन्नु पऱ्यो अब एउटा दामी। दुई ओके मेरो भाइ, ल खुसी लाग्यो केटा, जेस बोल्छन् भेटेको ल।
मजा जानु ल।
ल गएको ल, ल तेल हाल्नु है। यसो मेरो प्यारो भाइहरू पनि आयो टक्क होइन, अनि दाइ फोटो खिच्छु भन्यो, मैले कसरी नाइ भन्नु के। कुनै बेला मेरो पनि बच्चामा अलिक भनेको अलिक भाइहरूको जस्तो उमेरमा ड्रिम थियो होइन, म यस्तो बाइकरहरूलाई भेट्थेँ, मलाई छुन त दिँदैन थियो होइन, मलाई म त्यो सोच्छु होइन, तर म त दिन्छु क्या, कमसेकम छुन दिन्छु, भिडियो बनाउनु दिन्छु होइन। ल मेरो भाउ छ, मलाई चाहिँ यति धेरै माया लाग्छ नि आफूभन्दा, जस्तै सानो भाइहरूले या ठुलो दाइहरूले ड्रिम हुन्छ क्या सबैको यस्तो बाइकहरू भनेको। अब तेल हालिदिउँ न, 13 14 1405 ल। आज हामी चाहिँ 1405को हाल्दैछौँ, हिजो 1000को हालेको होला हामीले होइन। पाल्न हामी अलिक सक्छौँ सक्छौँ जस्तो लाग्न लाग्न छोड्दैछ, र पनि हामी आँट चाहिँ हार्दैनौँ, हेरौँ जे होला होइन त। यति आयो केटा हो ल, कस्तो फुल भयो आँच, कस्तो मिठो गनाएको तेल पनि। अब यति तेल छ, अब मजाले चलाइयो भने भोलि फेरि यति नै तेल चाहिँ थप्नुपर्छ। गाह्रो छ गाह्रो छ, सुपर बाइक भनेको त्यसै होइन नि यो। हिजो 1000को आज 1400को, फेरि भोलि यस्तै होला। ल अब चाहिँ भनेको नि म तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु होइन। अब चाहिँ मैले यो बाइक त किनि नै हालेँ होइन, भिडियोहरू पनि बनाइरहेको छु, तपाईँहरूले देखिराख्नुपर्छ। तपाईँहरूको हरेक समय समयमा तपाईँहरूले मलाई दाइ एक्जस्ट चेन्ज गर्नु पऱ्यो, एक्जस्ट चेन्ज गर्नु पऱ्यो, हामीलाई एक्जस्ट चाहियो, साउन्ड चाहियो, तपाईँहरूले टाइम टाइममा मलाई भनिराख्नु भएको छ होइन। होला म एक्जस्ट चेन्ज गर्दिनँ अहिले, किन एक्जस्ट चेन्ज गर्दिनँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एउटा ग्यारेजमा जाँदैछु, त्यहाँ गएर टक्क बुझाउँछु ल। अहिलेको लागि चाहिँ म तपाईँहरूको लागि साउन्ड जस्तै अहिले यतिको साउन्ड छ, योभन्दा थोरै लाउड साउन्ड चाहिँ म तपाईँहरूको लागि बनाउँछु होइन। अब त्यो लाउड साउन्ड चाहिँ कसरी बनाउँछु त्यो तपाईँहरूले अहिले एकछिनमा हेर्नु। अब सुरुमा त्यहाँ आएर हाम्रो कमल दाईको ग्यारेजमा जाउँ, अनि त्यस पछाडि अरू कुरा गरौँ है त। ल म चाहिँ फाइनल्ली हाम्रो प्यारो कमल दाईको ग्यारेजमा आइसकेको छु। अब आइसक्ने बित्तिकै यहाँनिर चाहिँ हाम्रो प्यारो दुईजना भाइहरू छ, तपाईँहरू देखिराख्नु भएको छ। अब मेरो भाइहरूलाई म सुरुमा हात पनि मिलाउँछु कि मेरो भाइ। हेलो कान्छा, खोइ कमल दाई। अब तपाईँहरूलाई म के भन्छु भने केटा हो, एउटा काम गर्छौ, यो एक्जस्ट निकाल ल, एक्जस्ट निकालिदेऊ, मैले भने एक्जस्ट निकालिदेऊ केटा हो।
खेलाउनु पर्छ नि, गाह्रो लाग्छ नि यो त।
छैन नि तातेको, कहाँ तातेको छ हौ, घरबाट त आएको जम्मा छैन, त्यस्तो तातेको छैन।
अनि
निकाल्दै निकाल्दा चलाउने नि। अब यो एक्जस्ट निकाल्नु, 1 2 3 गो। आम दाइ लुक्स पनि बबाल आउँदो रहेछ नि। यो पनि निकालेर राख न, यो कि पर्दैन, यो पर्दैन। ए चाबी अब तपाईँ स्टार्ट हान्ने दाइ, कुदाउँदै नकुदाउनु ल। ओए ओए गाइस, बबाल आउँदो रहेछ यार, बबाल बबाल, बिस्तारै हो। ओए guys, I love it this sound, I love this sound, बबाल साउन्ड आयो बबाल। ओए अब चाहिँ रियल आयो नि त साउन्ड यार गाइस, अब चाहिँ जिनोसोको फिल आयो क्या अब चाहिँ। हेर्नु त दाइ बिस्तारै जोसेर होइन नि फेरि। अब चाहिँ एक्जस्ट निकालेर चाहिँ म एक राउन्ड हान्न आँटेको होइन, जस तपाईँहरू अब इन्जोय गर्नु न, त्यही हो।
दिँदैन र त मुलाले।
लगायत तपाईँहरूले साउन्ड सुनि नै हाल्नुभयो। हाम्रो प्यारो कमल दाई चाहिँ जोस खत्रै मान्छे हो, एक्जस्ट निकाल्नु खतरा छैन, तर जोस दाइले पोल्दैन बाइक गाडीहरू खतरा बनाउँछ। इभन मेरो बुलेटहरू पनि बनाउँथ्यो। अब जोस दाइले पनि टेस्टर हानेको देख्नुभयो, मैले चलाएको पनि देख्नुभयो। अब निस्केको ल, उता एकछिनबाट जानु निस्केको वाइल्डै साउन्ड आयो, हेर्न सक्नुहुन्छ। यी बाइकको लुक्स अलिकति, बाइकको लुक्स पनि थोरै चेन्ज भयो, अलिकति वेट पनि, वेटको कुरा गर्नुपर्दा लगभग बाइकबाट 6-7 किलो जति वेट पनि घट्यो होइन। तर कस्तो हुन्छ भने लुक्स अलिकति त्यो डाइरेक्ट हुँदाखेरि अलिकति मुख कस्तो कस्तो देखेको छ। अब तपाईँहरूले कमेन्ट त धेरै खालको गर्नुहुन्छ, त्यसको लागि चाहिँ ओके, त्यसको लागि चाहिँ I can handle it होइन। तर जस साउन्ड बबल आयो, मलाई यो खुसी लाग्यो। अब चट्ट बिर्तामोड गइदिउँ अनि यसो दाइहरूलाई भेटौँ अनि हल्का रमाइलो गरौँ, के के गरिन्छ सबै थोक हेर्नु है। हेर्नु त साउन्ड दाइ दाइ लागेको ल। यसको रेड मोडमा छ अहिले, मोड पनि चेन्ज हानिदिउँ न ल, राइडर मोडमा लगाऊँ, किनकि म राइडर भएपछि मेरै मोडमा लगाइदिउँ न। आइट कसम गाई कसम, वाइल्ड मजा आयो क्या, वाइल्ड मजा, कस्तो मिठो साउन्ड आएको क्या। बिस्तारै कुदाउँदा साउन्ड मिठो आइरहेछ क्या, स्पिड कुदाउँदा साउन्ड फाटिरहेछ होइन, तर बिस्तारै कुदाउँदा वाइल्डै राम्रो साउन्ड आइरहेछ क्या। ओए सबैको लिटरली गाई सबैको आँखा मेरो बाइकमा छ अहिले, सबैको आँखा मेरो बाइकमा छ क्या अहिले। ऊ हेर्नु त, वा गाइस के बाइक किन्ने किन्ने क्या, के किन्ने किन्ने क्या बाइक। हेर्नु त तपाईँहरूलाई पनि साउन्ड अलिअलि फिल भइरह होला क्या। वा गाइस कसम कसम सुपर बाइक भनेको के हो बल्ल मलाई फिल हुन थाल्यो क्या। साउन्ड यो हो नि त, कानमा यो साउन्ड आयो भने कुदाउन कति मजा आउँदो थियो भने त। म यो अगाडि बगेको केटीको रियाक्सन लिइदिउँ। होइन होइन, अब म बिस्तारै चलाउँछु, अब बिस्तारै चलाउँछु, अब रियाक्सन लिइदिउँ न है हल्का। मामा, मेरो मामा, हेलो के छ? यता आएको अहिले? राम्री मान्छेहरू चाहिँ कुदाइ कुदाइ गर्नु ल, राम्री मान्छेहरू कुदाइ कुदाइ गर्नु। त्यसो गरेर मामा सन्चो हुन्छ,
ठिक छ, ठिक छ नि, के छ? ठिकै छ, यस्तै के छ?
ठिक छ। हजुर के छ केटा हो?
सरले पकडिदिनु भयो।
खै ए बिर्ताउनु एकछिन बिर्ताउनु 2 मिनट मात्रै। ल मलाई थाहा छ तपाईँको नम्बर। ल भाइ जाऊ जाऊ, सबैको आँखै छ यार। अब चाहिँ भनेको एक राउन्ड घुमेर आइयो यताबाट। दाइ कहाँ हुनुहुन्छ? किन एकचोटि दाइलाई फोन गरौँ न।
कहाँ आँटेको तिमी? यो बहिनीको बर्थडे होइन आज? बहिनी यहाँ आऊ त, यहाँ आऊ त। कहाँ पुगेर आएको?
म हाल्नु है यो भ्लगमा, मलाई बेइज्जत लाग्छ।
आइरहेको छ भिडियो त कट्दै कट्दैन। बहिनी यहाँ आउनु छिटो, तिम्रो बर्थडे होइन आज? Happy birthday. ल म एकछिनमा आउँछु पार्टी खान, फोन गर्छु। ल बाइकर स्टुडियो बिर्तामोड आइपुगेको छु म होइन। बाइकर स्टुडियो भनेको तपाईँलाई मैले अस्ति पनि भन्एको थिएँ, मनोकामना कलेज बिर्तामोडको यता जाने बाटो हो। यसको माथिल्लोपट्टि चाहिँ बाइकर स्टुडियोको अफिस छ। अनि तपाईँहरू चाहिँ चट्ट लाएर चाहिँ आउनुपर्ने हुन्छ हाम्रो बाइकर स्टुडियो बिर्तामोड। ल ल बाइकर स्टुडियो बिर्तामोड त म आइपुगेँ, तपाईँहरूलाई मैले देखाइरहेको छु अस्तिदेखि नै होइन। ठ्याक्कै लोकेसन भनेको चाहिँ यता मनोकामना कलेज, अनि यतापट्टि आँखाको हस्पिटल छ, यता भनेको अब के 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 छ धेरै थोकहरू छ, अध्या खोला पुल पारि नै पर्छ। अनि ठ्याक्कै अगाडिपट्टि चाहिँ तपाईँहरूले अब बाइकर स्टुडियो बिर्तामोड, त्यहाँ फोन नम्बरहरू सबै देख्न पाउनुहुन्छ। यहाँ चाहिँ मेगा गिभ अवे सुरु भइसकेको छ, 1 गते हिजोदेखि सुरु भइसकेको छ। तपाईँहरू पनि अब चट्ट आउनुपर्ने हुन्छ। आज भोलि पर्सि निकोर्सि 7 दिनसम्म बबाले हुनेवाला छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो प्यारो दाई, तपाईँहरूलाई मैले टाइम टाइममा भनेको छु के छ दाई, मेगा गिभ अवे छिटो भन्नु न, के हो हाम्रो जोस
एकदम दाइ, यो अब एकदमै चलिरहेछ होइन, चलिरहेछ, आइराख्नु भएको छ कस्टमरहरू, एकदमै राम्रो उपस्थिति राम्रो छ कस्टमरको।
चलिरहेछ नि, कस्टमर आइरहेछ अलिअलि। ल कस्टमरहरू आइराख्नु भएको छ, अरू ल कस्टमरको उपस्थिति राम्रो छ। मेगा गिभ अवेको लागि 100 जना कस्टमरलाई छानेर हामी बाबाले गिफ्ट गर्नेवाला छौँ। हामीहरू हेलमेटहरू पनि गिफ्ट गर्नेवाला छौँ। हरेक सामानहरू हामीसँग छ, तपाईँहरू आउनु होला, चेकआउट गर्नु होला, भिजिट गर्नु होला। प्लस राइडर मनिषको नाम लिनु भने तपाईँले बबालसँगले डिस्काउन्ट पनि पाउनु हुनेवाला छ। बुलेटहरूको एक्जस्टहरू पनि पाउनुहुन्छ, धेरै थोकहरू छ यहाँनिर, केही कुराको कमी छैन, तपाईँहरूलाई इनफ चिज पाउनुहुन्छ। दाइ म लागेको अहिले, ल ल म यहाँनिर एकछिन बसिहालेँ होइन। अब यसो चिया खान जाउँ न, अब चिया खान जाउँ हल्का, अनि चिया खाएर घर लाग्नुपर्छ। बिर्तामोडको मुक्तिचोकमा कसले रेप गर्छ राइडर मनिषले? हाइट। अनि हाम्रो जोरन दाईको अघि पसलमा म गएको थिएँ, दाई चाहिँ भर्खर पसल आइपुग्नु भएछ। दाईलाई पनि लिएर आउनु पऱ्यो, चियाबारीमा एकछिन बस्नु पऱ्यो, गफसप गर्नु पऱ्यो होइन। दाईसँग यसो हल्का, दाई फेरि हाम्रो प्यारो दाई हो नि त, तपाईँलाई थाहा छ तपाईँहरूले भ्लगमा देखिराख्नु भएको छ दाईलाई। दाईलाई लिएर आउँछु, एकछिन गफसप गर्ने, चिया खाने, अनि त्यस पछाडि घरै त लाग्नुपर्छ आफ्नो निजी निवास। रिकन्डिसन हाउस। दाई फेरि यति ह्यान्सी छ नि होइन, तपाईँहरूलाई पनि जतिजना पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, अब लेडिज भ्युवर्सहरू पनि आउनुहुन्छ होला होइन। यो दाईलाई फलो गर्ने हो भने दाईको आइडी म माथि मेन्सन गरिदिन्छु। यति ह्यान्सी छ नि यता हेर्नु न, दाईको लुक्स हेर्नु न, दाईको लुक्समा यस्तो बल छ नि दाई। फेरि दाई फेरि सिङ्गल हो क्या फेरि। हेलो भाइ, मन पऱ्यो त्यस दाई?
साउन्ड बढेछ त।
दाई मैले यहाँ तपाईँको यहाँ उतै हालिदिइरहेको छु मान्छेहरूलाई, अब भरे थाहा हुन्छ भ्लग।
के चाहिँ?
यतापट्टि हेर्नु एक्जिस्ट निकाल्दै आयो। जाउँ त चिया खानु जाउँ तल, चिया खानु जाउँ न।
तल जान?
अँ त्यहाँ भाइहरू पनि बसिरहेको छ, एकछिन बस्नु।
को छ त?
कोही छैन, फुच्चीहरू भाइहरू सानो सानो केटाकेटी होइन, एकछिन बसौँ चिया खाऊँ भने ल।
हो,
दाइ लास्ट आएछ यार दाइ, कसम दाइ यार। आज त रातभर भोलि टिकटक बनाउनु छ, भोलि पनि आउँछु म।
के छ हौ दाजु?
ठिक छ। अरे मेरो भाइहरू के छ, ठिक छ खबर, सन्चो छौ
पऱ्यो भने हेलमेटबाटै चिनिदिएको नि फेरि।
हो र? ल
यो नि त
साउन्ड दामी भएछ अहिले चाहिँ बल्ल रियल भएछ।
साउन्ड पनि सुने होला। अब चाहिँ रियल रियल भाइब्स आयो।
अँ,
बस्नु त, बस्नु न, नाच्नु न, पक्रेर बस्नु न, पक्रेर।
बिस्तारै बिस्तारै जाउँ है।
ए ए
एकचोटि ऱ्याप गर्छ हौ दाइ।
दाइ हेर्नु त अगाडि, दाइ हेर्नु त, हेर्नु त, हेर्नु त त्यहाँ। अब्बुई दाइ, मलाई त कुदाउनै आँट आएन त दाइ, कुदाउनै आँट आएन त देखेर त। कस्तो कस्तो दामी आएर साउन्ड हेर्नु दाइ,
हल्का आँट त गर्नु पऱ्यो होला नि। कसो भयो बल्ल अहिले चाहिँ रियल साउन्ड आयो क्या मजाको।
रियल इनलाइन फोर सिलिन्डर चलाएको फिल आइरहेको छ क्या अहिले।
अँ, अहिले चाहिँ बल्ल भयो।
एकछिन बसौँ होइन, यसो चिया खाउँ अनि त्यस पछाडि निस्किनुपर्छ है त। तपाईँहरू धेरैजनाले चाहिँ गर्दा दाइ साउन्ड सुनाउनु कि साउन्ड सुनाउनु, एक्जस्ट चाहियो भनेको भने गर्दाखेरि चाहिँ मैले यो यति गरेको। अब जस्तै यसमा एक्जस्ट हाल्नुलाई के गर्नुपर्छ, तपाईँहरूले भने जस्तो नर्मली यसमा एक्जस्ट हाल्नु मिल्दैन, सस्तो एक्जस्ट हाल्नु मिल्दैन, हाल्दाखेरि महँगो हाल्नुपर्छ। महँगो एक्जस्ट भनेको कम्ती नै यसमा भनेको 50,000 नेपालीभन्दा बेसीको एक्जस्ट हाल्नुपर्छ। त्यो एक्जस्ट मात्रै हाल्दाखेरि पनि नर्मल साउन्ड आउँछ। मोडिफाई साइलेन्सर यसमा जोड्दाखेरि पनि नर्मल साउन्ड आउँछ है त। अब यो निकालेर हाल्नुपर्छ, हाल्दाखेरि यो निकाल्नुको लागि जस्तै यो भयो नि, जस्तै तपाईँले जुन देखिरहेको छ यसको यो क्याटालिटिक कन्भर्टर भन्छ, यो कन्भर्टर टक्कसँगले बिचमा काटेर हाल्नु मिल्दैन, हाल्दाखेरि डल्लै सेटै हाल्नु पऱ्यो। सेटै हाल्दाखेरि लगभग भनेको नेपाली 2,20,000 जति कस्ट आउँछ। 2,20,000 रुपियाँ अहिले मसँग तत्काल नभएको कारणले चाहिँ तपाईँहरूको लागि मैले यत्तिकै साउन्ड सुनाइरहेको। अब यहाँ एकछिन बसौँ, साथीहरूलाई भेटौँ, चिया खाउँ, अनि त्यसबाट चाहिँ निस्क्यौँ है त। लगाइ जब चाहिँ हामी यहाँ दाईहरू हामी सबैजना धेरै बेर बस्यौँ। हाम्रो प्यारो दाई हुनुहुन्छ, दाईलाई चाहिँ खतरा बाइकको नलेज छ। त तपाईँको नाम भन्नु त एकचोटि। शिशिर के दाई? शिशिर खनाल दाई।
तपाईँ खाना हाल्नु, म त मारवाडी जस्तो लागिरहेको छ।
ए हो र? यस्तो कुराहरू फेरि माडोले मात्रै गर्छ नि, अरूले गर्न सुहाउँदैन नि फेरि।
होइन, मलाई हेर्दा पनि त्यस्तो देख्ने।
र हाम्रो जोरन दाईलाई सबैले चिन्नुहुन्छ, दाई त one of the most famous मान्छे। दाईको आइडी त मैले मेन्सन गरेर अघि तपाईँले देख्नु भएको छ, दाईलाई फलो गर्नु, ठिक्क बोल्नु। फेरि दाईको फेरि
मलाई होइन, यता दाइलाई चाहिँ स्पेसली।
दाईलाई त सबैले चिन्छ, दाईलाई त वर्ल्ड वाइडले चिन्छ नि। दाईले यस्तो यस्तो कुरा गरिरहेको छ, दाईले पछि त
अन्त त धेरै धेरै नलेज।
अब यो हाम्रो चियाबारीमा धेरै बेर बस्यौँ। अब चाहिँ म मेरो सुपर बाइक लिएर निस्किँदैछु घरतिर। ल अब घरतिर लाग्दिनुपर्छ साथीभाइहरू है।
साउन्ड साह्रो मिठो यार।
सर बस्नुहोस् सर, हजुरको गाडी आयो।
Thank you.
दाइ अब हामी कहाँ जाने दाइ?
हामी सिधै सुरुमा उतै जाउँ, माथि नै सोरुमै जाउँ।
हजुर ओके दाइ। दाइ स्पोर्ट्स मोडमा हानौँ एकचोटि, स्पोर्ट्स मोडमा हानौँ।
हान न।
पक्रिनु न फोन चाहिँ तलबाट पक्रिनु। ओए दाइ भुइँ छोडिदियो यार एक गियरमै, भुइँ होइन होस्।
ए हो नि, नहान। ओ यत्रो नहान, नगरौँ।
नगरौँ होस् दाइ, ल यो ज्यानको रिक्स नलिउ होस्।
बिग फ्यान दाइ।
ए मेरो बिग फ्यान हो, अरे मेरो खेदाउँदै आएको ल मलाई होइन। ल ठिक छ ठिक छ ल। गाइस जे होस् आजको भिडियो बबाले भयो, बबालेसँगले घुमियो होइन। जे होस् तपाईँहरूले मजाले हेर्नुभयो। भाइ यो बत्ती बल्दैन?
बोल्छ नि।
भाइ यो बत्ती बाल त। ए कस्तो दामी देख्यो यार। र हाम्रो जोरन दाईसँग पनि बबाले घुम्यो, दाई पनि बबाले मान्छे, खतरा मान्छे हो दाई चाहिँ होइन। दाई के भन्न चाहनुहुन्छ?
के भन्नु र, आज भाइसँग एक दुईवटा एक्स्ट्रा के अरे ड्राइभ मोड टेस्ट गरेँ, चिउ मुटुले ठाउँ चढ्यो।
गरियो स्पोर्ट मोडमा लगाएको झन्डै झऱ्यो। ल गाइस जे होस् तपाईँहरूलाई मैले भिडियो बबालसँग दिइहालेँ। एक्जस्ट निकालेको साउन्ड पनि तपाईँहरूलाई सायद पक्कै नै मन परेर र तपाईँहरूलाई चाहिँ सेकेन्ड ह्यान्ड गाडी, सेकेन्ड ह्यान्ड बाइकहरू चाहिँ तपाईँहरूलाई राम्रो मूल्यमा चाहिएको छ, तपाईँहरूलाई एफोर्डेबल प्राइसमा चाहिएको छ भने चाहिँ हाम्रो दाइ लोकेसन भनिदिनु त,
लोकेसन मानसोक पाथिभरा टोल 8 नम्बर रोड,
ठ्याक्कै दोकानको नाम।
हाम्रो आशीर्वाद रिकन्डिसन।
ल मैले योभन्दा बेसी के भन्नु पर्दैन, तपाईँहरूलाई डिस्काउन्ट चाहिन्छ भने चाहिँ अब ठ्याक्क आउने, गाडी हेर्ने, प्राइस सोध्ने, अनि तपाईँहरूलाई प्राइस कति भन्नुहुन्छ त्यो प्राइस लिइसके पछाडि मेरो नाम लिनु, त्यसमा तपाईँहरूले 5 to 10% discount पाउनुहुन्छ।
महेश भाइको नामले पनि डिस्काउन्ट दिने।
10% हो भने जस्ट 5%, किनकि 10% भनेको ठुलो रकममा धेरै नै पैसा हुन्छ, 5%सम्म डिस्काउन्ट पाउनुहुन्छ। अब धेरै कुरा मलाई के भन्दा मलाई नै खतरा खतरा पिसहरू बुलेटहरू पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। र आजको लागि भिडियो यति नै guys, thanks for watching, thanks for loving, don't forget to like, share and subscribe. आजको भिडियो यति नै guys, thank you everyone, bye bye.